मजाले पाएको छ। हेलो नमस्ते सबैजनालाई है, तपाईलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ है। र आज चाहिँ म मुकब्याङ गर्नु गइरहेको छु साथीहरू है। र त्यसको लागि चाहिँ मैले यहाँनिर हेर्न सक्नुहुन्छ सुँगुरको मासु यहाँनिर है काटिसकेको छु। र यो चाहिँ अब म घरमा अरूले खानुहुन्छ है, आमाले है, नानीहरूले खान्छ। अन्त चाहिँ यो चाहिँ हो, यो ठुल्ठुलो पिस गरेको चाहिँ म आज मुकब्याङ भिडियो गर्नेवाला छु साथीहरू हो। यो चाहिँ ठुल्ठुलो, अलिकति ठुल्ठुलो देखाउनु पऱ्यो नि त होइन। हेर्नुहोस् है, यो चाहिँ म यो ठुल्ठुलो पिस चाहिँ म मुकब्याङ भिडियोको लागि चाहिँ पकाउन आँटेको छु हो। अन्त चाहिँ आज तपाईँले मेरो मुकब्याङ भिडियो हेर्नुहोस् होला है साथीहरू। आज चाहिँ यो पकाएर चाहिँ एकदम दामी मुकब्याङ भिडियो चाहिँ बनाउनेवाला छु गाइस। र साथीहरू आजको मासुमा चाहिँ म यो मिसाउँछु हो, यो सागहरू मिसाएर चाहिँ, यो चाहिँ पालकको साग हो, पालकको साग पनि छ, यो के भन्छ यो डुकुहरू पनि छ हो। यसलाई चाहिँ म मिसाउँछु मासुमा। हेर्नुहोस् होला, यो चाहिँ घरकै हो साग, यो चाहिँ मिसाउनु आँटेको अब चाहिँ मासुमा। साथीहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ मासु यस्तो भएको छ हो। मैले पकाएको सुँगुरको मासु अनि साग चाहिँ यस्तो भएको छ। अब चाहिँ म मुकब्याङ गर्नुपट्टि लाग्छु है, हेर्नुहोस् होला है। अब चाहिँ यतिको भइसकेको छ। र अब चाहिँ म सिधै तपाईँहरूसँग भिडियोमा, मुकब्याङ भिडियोमा भेट्नेछु। हेर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला साथीहरू। हेलो नमस्ते सबैजनालाई है, तपाईँलाई फेरि मेरो च्यानलमा स्वागत छ है। र आज चाहिँ साथीहरू मैले मुकब्याङ भिडियो लिएर आइरहेको छु है। र यहाँनिर चाहिँ छ सुँगुरको मासु र पालकको साग, अन्त डुकु पनि मिसाएको छु हो साथीहरू। अन्त यसलाई चाहिँ म यहाँनिर पस्किँदैछु है। मैले चाहिँ आज नि बिग बिग सुँगुरको मासु लिएर आएको छु हो। अरूले गरेको होइन, अरूले त्यो ठुलो ठुलो उयोहरू खान्छ नि सुँगुरको मासु, यस्तो ठुल्ठुलो पिसहरू, मलाई पनि त्यसरी खानु मन पऱ्यो नि त हो। अन्त चाहिँ म यहाँनिर यसरी नै खानु आँटेको हो साथीहरू। सक्छु कि सक्दिनँ है, ट्राई चाहिँ गर्छु ल, सक्छु कि सक्दिनँ म खानु, ट्राई चाहिँ गर्छु हो। सकेन भने पनि ठिकै छ, सकेन भने पनि है। यहाँ हेर्नुहोस् ल है साथीहरू, म चाहिँ अब मुकब्याङ गर्छु ल। अब चाहिँ म खाना स्टार्ट गर्छु है। यो चाहिँ मासुको ग्रेभी होला साथीहरू, खाइ ल साथीहरू। मिठो भएछ साग। यो चाहिँ बोतलमा हालेको खोर्सानी ल। दामी। यो चाहिँ आज मैले नि ठुल्ठुलो पिस बनाएको, खानु मन परेर यसरी नै, अरूले हेरेको खानु मन परेर चाहिँ।
कुकरमा पकाएको मिठो भएछ, मजाले पाएको छ। यो चाहिँ घरकै हो है, तपाईँहरूलाई प्रायः देखाइरहेको हुन्छु। यसको त बोक्रा पनि खानु मिठो हुन्छ। सुँगुरको मासुमा चाहिँ अब सागै हो मेन त है, मिठो हुने त। दामी। मिठो। मजाले पाकेछ। यो चाहिँ मैले नि मसिनो नकाटेर चाहिँ यस्तो लामो लामो लगाइदिएको नि त कि, डोको पनि छ अन्त पालकको साग कि मिठो भएछ। दामी। खोर्सानी मिठो बोतलमा हालेको पुरा मनपर्छ हौ। तपाईँहरूले खानुभयो कि भएन साथीहरू? कस्तो मिठो। आज मैले कस्तो खानु मन पऱ्यो क्या, ठुल्ठुलो पिस। अरूले त ठुल्ठुलो पिस बनाएर खान्छ नि, कस्तो खानु मन परेको मलाई त्यसरी। अब चाहिँ नाक नाक हुँदैछ। किनभने अरू बेलामा यति धेरै खानु सक्दिनँ हो। अघि मेरो बुढाले पनि भन्दै तिमी खानु सक्दैन मासु भन्दै थियो कि, तर मलाई यो यति छाँदा चाहिँ उस्तो भयो, वाक् वाक् भयो। अब चाहिँ यो चाहिँ खानु सक्दिनँ, भात पनि खानु सक्दिनँ होला, वाक्कै चाहिँ हुन्छ। मिठो छ यो चाहिँ। मुकबाङ गर्नु रहर चाहिँ लाग्छ कि साथीहरू, तर खानै सक्दैन त हौ है हामी चाहिँ। सागले त अलिक गयो खाना। डुकुको डुकु यहाँ चाहिँ मैले ढलढलै हालिदिएको थिएँ नि त। कसरी खाएको होला हौ है मान्छेले 1 किलो 2 किलो मुकबाङमा। यो त मैले पत्ला पत्ला गरेको छु हो। यतिको चाहिँ अब म दुईवटा बनाउँछु होइन, त्यसको चाहिँ अब पत्ला पत्ला छ। पिरो। मैले दाल चाहिँ नलिएको, यही यसको ग्रेभी खानासँग खान्छु भनेको सकिनँ खानु, बेसी चिप्लो भयो, चिप्लो भयो साथीहरू।
यो नाइटो जाम्बीको चाहिँ बोक्रा खानु अरे, हेल्थको लागि राम्रो हुन्छ अरे। साथीहरू, म त यति चाहिँ खान सक्दिनँ हो, भक्कै भयो नि त हौ। पानी पनि सारिरहेको थिएँ, ल्याउनु बिर्सेछु पो। अब यति चाहिँ खान सक्दिनँ साथीहरू है। खान चाहिँ ट्राई गरेको हो तर सक्दिनँ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला है साथीहरू है। यो खानु सकेन भनेर चाहिँ नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस् ल। खानु ट्राई चाहिँ गरेको तर सकिनँ, बेसी न्याक्कै भयो नि त हो, चिप्लो भएर। त्यही भएर आजको लागि यति नै, बाई बाई।